गरिन्छ।
होइन, अब ईश्वर पोखरेलहरू दोस्रो भीमरावल हुने हो त एमाले भित्र?
बनाइदिए के फरक पर्छ तपाईँलाई?
अह उहुँ,
के टाउको दुखाइको विषय हो? ईश्वर पोखरेल पान्ट्याङ्की भीमरावल भए के गर्छ हामीलाई?
उहुँ,
ईश्वर पोखरेल अहिले फेरि अर्को समाचार, अर्को ईश्वर पोखरेल भए के गर्छ?
उहुँ,
अब उनीहरू जम्मै सिद्धिँदै गए, हामीलाई के भयो? भोलि बिहान ओलीलाई गलत तयार निकाले, समस्या के भयो? हिजो हाम्रो एयरपोर्टबाट हाने होइन जेन्जीका भाइहरूले भकुण्डलाई, लाते भकुण्ड हाने होइन, आउट भएको होइन,
उहुँ, अह, उहुँ।
होइन कत्रो तेजले हाले भाग्या होइन, ऊ त भकुण्डो रे नि त, हावा भरिया भकुण्डो, जति पेल्यो त्यति प्रेसरले माथि उफ्रिन्छ अरे, उफ्रियो त माथितिर, बालुवाटारबाट हानिदिएको चन्द्रागिरी नागेर मकवानपुर पुग्यो।
भागेर बाँचे हुन् नि। तर जितेपछि हिजो बेलुकीको धाक धम्की सुन्नु होला नि।
हो त्यो हो। त्यही भएर सबैभन्दा खत्तम हामीले हिजो जित्दै गर्दा धेरै मान्छेहरू खुसी भएको थिए, मैले एक दुई ठाउँमा भनिसकेको नि छु।
उहुँ,
हिजो जसले ओलीले जित्यो भनेर एमालेका कार्यकर्ताहरूले नाचे नि, त्यो नाच्नु र छोराको बेमा आमाले नाच्नु एउटै हो।
अह। नेतृत्वलाई छुने आँट कसैले गर्यो भने नेपाल पुरै बन्द हुन्छ, चक्काजामले हुँदैन।
भन्नु न, मैले भने छोराको बेमा सासू नाच्छन् नि, हो त्यस्तै हो होइन, त्यस्तै हो।
अह,
त्यो काहीँ केही पनि होइन। किनभने जुन दिन अब सासू र बुहारीको बिचमा खटपट हुन्छ नि, अनि तैरानी मैरानी कसले भर्छ पँधेरा पानी, सासू गर्छ आग्रा कुरो, बुहारी गर्छ गाग्रा कुरो, साउनको असारको कर्कली सासूतिर फर्कली, साउनको कर्कली होइन, बुहारी के सासू झर्कली, भदौको कर्कली बुहारीतिर फर्कली भनेर कर्कलाको उखानमा लिएर राखिन्छ।
उहुँ,
अर्थात् सासू र बुहारीको बिचका यस्ता कुराहरू हामीले सब भेटिया छ नि त। छोरा बेका दिन सासू रद्द लेखेर ननाचोस्, नाचिन्छ। बुहारी ठिक आयो भनेदेखि त सासूको फुरफुर भयो, बुहारी सही भएन भनेदेखि त सासूका दिन गयो गयो होइन बुहारीभित्र आएपछि हो।
उहुँ, उहुँ,
हो हिजोको दिनको एमालेको हाँसी चौडी भनेको बुहारीको हो। किन तपाईँलाई म भन्दैछु भने सासु बुहारी त्यति छैन है, मुखाले चाहिँ राम्री त राम्री हो, तर थुतुनु व्यापक चल्छ, जिउडाल मिलिया छ, जिरो फिगर, आँखा मृगनैनी होइन, स्याउ जस्ता गाला,
उहुँ, उहुँ, उहुँ। कम्मर बाडुली जिरो फिगर।
कम्मर त जिरो फिगर भने पछाडि बुझिहाल्छ नि, बारुली कम्मर होइन, सबै राम्रो छ।
अह। तर ओपन च्यालेन्ज
तर सुन्नुहोस्, तर मुखाले बुहारी जतिसुकै राम्री भए पनि के हुन्छ, अहिलेको बुहारी भनेको ओली हो, ओली मुखाले छ, थाहा छँदैछ, तपाईँले हिजै देखिहाल्नुभयो।
होइन, अब त भिड्नै सुरु गरे नि, होइन र?
हिजो बोले के त उनले होइन, भिन्न सुरु गरे होइन। हिजोको बोली तपाईँलाई स्वीकार्य आम जनताको लागि त्यतिको त्यो पोस्टमा बसेका मान्छेलाई सुहाउँछ?
उहुँ,
सुहाउँछ? ल भन्नुहोस्, यो देशको कति 62 महिना कार्यकारी प्रमुख, 62 महिना हो बसिया मान्छे।
उहुँ,
अहिले पनि यो देशमा बहुदलीय व्यवस्था हो। भोलिको निर्वाचनमा जनताबाट नेकपा एमाले पारित भयो भने वा नेकपा एमालेका धेरै सिट आए वा नेकपा एमालेको सिटसहितको बहुमत पुग्ने अवस्थामा प्रधानमन्त्रीको उम्मेदवार हो कि होइन?
उहुँ।
हो कि होइन? अहिलेको संविधान अन्तर्गत फेरि पनि कार्यकारी प्रमुखको वेटिङ लिस्टको मान्छे हो कि होइन?
हो, स्वाभाविक हो नि, हो नि।
गिरिबन्धु हो। त्यो मान्छे राज्य संयन्त्रलाई गाली गर्छ, आफ्नो गल्ती होइन स्वीकार्न तयार हुँदैन र त्यो सुधार्न तयार हुँदैन, अनि आफ्ना कार्यकर्तालाई चुनाव जिताउने बित्तिकै ल तिम्रो ड्याङ्की ड्याङ ठोक हिँड भन्छ, बाउछोरै ठोका ठोक ल ल।
सुरक्षा फोर्स तयार गर्ने एक हप्ताभित्र
गुन्डु गाउँको के
देशैभरि।
देशको एउटा देशको
उहुँ,
प्रदेश बागमती, बागमती प्रदेशको जिल्ला भक्तपुर, भक्तपुर जिल्लाको पालिका सूर्यविनायक, सूर्यविनायक पालिकाको टोल गुन्डु, गुन्डुको होइन के अरे त्यो गाउँ सूर्यविनायकको गाउँ गुन्डु, गुन्डुको टोल कुटीगाउँ, अनि कुटीगाउँका निवासी त्यहाँका हर्ताकर्ता बाउछोरै
उहुँ, उहुँ, गाउँ, अह, अह, उहुँ,
दुइटै ठोक्ने र हान्ने मात्रै भन्छन्, ठोक्ने र हान्ने मात्रै भन्छन्। बाउ फर्केर नहेर्का हामीपट्टि आँखा कसैले ठडायो भने हामीलाई समात्यो भने उतिखेर त्यो भने के उसले मलाई सरकारले रवि लामिछाने झैँ आयोगको प्रतिवेदन अन्तर्गत समाउने सम्भावना छ, उनले समाउन पाउँछ, त्यो दिन मैले छेक्न सक्दिनँ, पुलिसहरू आएर झ्यापै समाते पछाडि मैले जानुपर्ने हुन्छ।
उहुँ,
हेर केटा हो, तिमीहरूले मलाई जोगाउनु पर्छ भने यति हो।
एकैछिनमा सरकार ढालिदिने,
सरकार ढालिदिन्छु, सरकारले थर्काएको होइन।
फालिदिन्छु।
अनि जनताहरूको विचार मेरो पक्षमा नबोल, जनता थर्काएको। अनि अर्को तपाईँको अहिलेको भएको सरकारलाई मलाई छोइस् भने पुरै बन्द गर भनेर केटाहरूलाई आह्वान गरेको, अर्थात् हेल्प मी हेल्प मी भनेर चिच्याएको न हो।
ए आत्तिएका हुन् त्यसो भए ओली?
यसलाई के भन्ने त, कुन एङ्गलबाट हेर्ने, जताबाट हेर त्यही देखिन्छ
होइन, झन् जितेपछि त मजबुत हुनु पर्यो, झन् अतालिन्छन्, विचलित हुन्छन् त।
हो। त्यही भएर त जिते पछाडि हिम्मत बढो, हिम्मत बढे पछाडि थाहा छ त कार्यकारी प्रमुख आफै भए त। अनि त्यो भएको हुनाले त्यो सेल्फ प्रोटेक्टको निम्ति होइन, please save me save me भने भए नि हुन्छ, गुहार गुहार भने भए पनि हुन्छ, जे भन्यो त्यही भनेको अर्थ लाग्छ त्यसलाई।
होइन, ओलीले जितेर नेपाल आमा हाँसिनन्?
एकदम खुसी छन्, राज्यको लागि फाइदा छ। सायदै तपाईँको ओली विरोधी खेमाबाट कोही खुसी भएको छ भने त्यो बोधराज नेउपाने हो।
ओहो।
नेकपा एमालेको हिजोको मतदानबाट आत्मसन्तुष्टिपूर्ण मत आयो भनेर होइन, मेरो आफ्नो दृष्टिकोणमा सबैभन्दा मलाई उपयुक्त पात्र त्यतिखेर नेकपा एमालेको लागि उपयुक्त पात्र भनेको गिरिबन्धु ओली हो। र गिरिबन्धुले को निर्वाचित हुनु भनेको हामीहरूको लागि मैले देखेको त्यसको लागि शुभ सङ्केत हो, राष्ट्रिय शुभ सङ्केत हो त्यो।
होइन, विरोधी, यहाँ सुन्नुहोस् न बोधराज सर, विरोधी नै खुसी हुनु यसको लोजिक चाहिँ के छ त?
यस्तो छ नि त, त्यो एमालेलाई ख्याएर सिद्ध्याउनु पर्छ।
ए
एमाले ख्याउनलाई घोट्ने मान्छे, एमाले त घोट्नु पर्यो खिनको लागि, घोट्नलाई आँट भएको र क्षमता भएको व्यक्ति भने गिरिबन्धु ओली हो। ऊभन्दा अर्को अब हिजो ईश्वर पोखरेल आएको भए गिरिबन्धुको जस्तो 2 दर्जन काण्ड पुर्याउनलाई कति समय लाग्छ? गिरिबन्धु के अहिले पानट्याङ्कीसँग, अर्को पानट्याङ्कीसँग अहिले बात लागेको पानट्याङ्की, ओम्नी अर्को छ, ओम्नीमा पानट्याङ्कीको छोराको संलग्नता भनिन्छ होइन, तर ओम्नीमा संलग्नता समग्र एमालेको संलग्नता, अर्थात् त्यो ओम्नी काण्ड पनि ओलीकै भागमा हालिएको छ। त्यसकारण त्यो पनि भागमा उसलाई बेसाउँदाखेरि अहिले पानट्याङ्की पोखरेलसँग यतिखेरसम्म जनताले ठाडै अम्लो ठडाएर भन्ने शब्द त्यो पानट्याङ्कीदेखि बाहेक अर्को छैन। जसरी गिरिबन्धु छ, यनसेल छ, कम्बोडिया छ, हो, धरहरा छ, हो, ओम्नी छ, यति छ, यति छ, ओम्नी छ होइन। अनि त्यस पछाडि गएर भ्यू टावर छ, हो, अनि एयरपोर्ट छ, पोखरामा एयरपोर्ट छ, भैरवमा एयरपोर्ट छ, शैतान निवास छ, हो, शैतान निवास छ यी काण्डहरूमा। त्यस पछाडि गएर हेप्नी, त्यो काण्ड पनि ओलीकै संरक्षण भनेर आउँछ। जापानिज अधिकारी ओलीकै संरक्षणमा आउँछ। आठाने पौडेल ओली संरक्षणमा आउँछ, हेर्नुहोस् आउँछ। शरणार्थी केस ओलीकोमा आउँछ। तपाईँले अब राजदरबार बतास काण्डमा र अर्को यति होल्डिङ्सको लागि राजेश बज्राचार्य 4.5 करोडको घर पाउँछ
छिमेकमै पाएछन् नि बालकोटमा,
होइन। होइन, त्यो सब दिदी भिनाजुका छोराछोरी छैन नि हेर्नलाई, अब बस्नुपर्छ होइन, बुढेसकालसम्म हेर्नुपर्छ।
नजिकै पाएछन्।
दिदीबहिनीको के दिदी भिनाजुलाई आफूले भोलि अब अवस्थाले गर्दाखेरि हेर्न नजिकै चाहिने अवस्थाले गर्दाखेरि ऊ त्यहीँ गएको। जसरी तपाईँको घाटे वैद्यका पुग्छ नि त बिरामी लास्ट सास फेर्न, अब बाँच्दैन भनेर कसले डक्टरले घर लिएर गयो हुन्छ भने पछाडि घाटे वैद्य कहाँ लिएर जाने, त्यहीँ दहदान गर्ने गरे हुन्छ क्या।
ठ्याक्कै खुलाइदिनुहोस् न त, हिजो अस्ति खुसी पनि हुनुभएको थियो, निकै भाइरल पनि भएको थियो हजुरको अभिव्यक्ति, एमाले सकिन ओलीले जित्नुपर्छ, अब सिद्धियो त्यसो भए एमाले।
त्यस्तै भएको हो। त्यस्तो त अब आजै सिद्धिन्छ र तपाईँ अब दिनानुदिन जोडिँदै गइहाल्छ नि। हिजोको दिनै त्यसको सङ्केत पूर्व सन्ध्यामा उद्घाटन भयो। उद्घाटन के भयो? एमालेलाई फर्केर हेऱ्यो भने साथीहरू अब यो ऊर्जाका साथ तपाईँहरू गाउँ गाउँ जानुहोस्, जतिजना हाम्रा हामीदेखि रिसाएका एमालेबाट रिसाएका जनताहरू छन् उनीहरूसँग गएर एक्सक्युज गर्नुहोस्। अनि त्यसपछि गएर हामीका कमी कमजोरी के के छन् त्यसलाई म यहाँबाट त्यो हटाउने व्यथिति हटाउनेतर्फ म केन्द्रीय स्तरबाट लाग्छु। स्थानीय निकायमा जनता रुष्ट भएको ठाउँलाई उहाँहरूलाई सम्झाउँदै गर्नुहोस्। हामी जनताले बोलेका कुराहरू पुरा गर्छौँ, त्यो बाचासहित तपाईँहरू अब गाउँमा सङ्गठन गर्न जानुहोस्। यद्यपि निर्वाचन भइहाल्यो भने होइन, निर्वाचन अहिलेको अवस्थामा गइहाल्न पर्ने जरुरी छैन, भइहाल्यो भने पनि हामीलाई कसैदेखि कम हुन नपरोस्, तपाईँहरू गएर त्यहाँ सङ्गठन गर्नुहोस् भनेर सम्बोधन गर्यो कि एमालेपट्टि फर्केर हेर्नेका आँखा साँखा फुटाइदिनु, एमालेलाई छोयो भने पुरै नेपाल बन्द गरिदिनु, कसैले हान्छ भने नछोड्नु। अब एमाले माथि अम्ल ठडाउने मान्छे यस्तो छ भने अम्ल भात दिनु, ए होइन हराएको
ए नक्कली सरकार खुरुखुरु चुनावको तयारी गर्नु, नभए छोडेर बाटो लाग्नु।
बाटो लाग्नु। अहिले सरकारले यो छ यसलाई मान्दिनँ त्यसलाई मान्दिनँ, तँ चाहिँ आउँदा मान्नुपर्छ त हामीले। अब 51% भोट अर्थात् 1 करोड भोट खस्यो भनेदेखि 51 लाख भोट आएन भने 50 लाख एक भोट नआएसम्म, 1 करोड 10 लाख भोट आयो भने 55 लाख एक नआएसम्म एमाले सरकारमा जान दिनु हुँदैन।
तर यो जेनजी र सरकार बिचको सम्झौता मान्दैन रे नि त एमाले, मान्नु दिँदैन रे।
त्यही भएर त उसलाई 51% चाहियो नि, त नछोड भन्न पाइँदैन, 51% चाहिन्छ त्यसलाई।
यहाँ त अब त जस्तो ओलीलाई जिताउने भनेको जिताए, संसद बिउताउने रे। यो जेनजी सरकार प्रमुख सुशीला कार्की, महावीर पुन, तपाईँको कुलमान घिसिङ, रामेश्वर खनालदेखि रवि बालेन, सुदन गुरुङ सबलाई जेल कोच्ने भन्छन् नि त।
हेर्नुहोस्, के जेल के कोच्नु नि, दुई चारजनालाई दुःख दिन्छ त्यति होइन, जेल जम्मै कोच्ने र अनि कोची बाँकी रहन्छ। यहाँ उगाउँदाखेरि सडकमा फेरि चाहिँ आयो बल्दैन। अस्ति त भाग्ने मौका दिथे, अहिले त पहिला मान्छे झिकेर पुल्ठा आयो लाउँछन् अर्को पटक। के यिनीहरूको फुर्ती बढ्यो भनेर फुर्ती बढे पछाडि यिनले गरे कुतत्वको कारणले हो सडकमा निक्लिया त हो नि मान्छे। जहिले पायो त्यसले आगो लाउँदै हिँडेको छ र जनतालाई रिस उठाउँदै हिँड्दा एकै दिन ध्वस्त पार्दो रहेछ, थाहा पायो त होला नि। यस्ता ठुला कुरा गर्नु पर्दैन, जनताको शक्ति पनि देखिया छ। भकुन्डो हानेर होइन चन्द्रागिरी नाग्ने गरी मकवानपुर पुग्ने गरी लाते भकुन्डो हाने थाहा छ, भोगिया छ नि, भोगिया छ नि। यो देशको 5-5 पटकसम्म प्रधानमन्त्री भएर सबैभन्दा ठुलो दलको संसदीय दलको नेता तथा पार्टीको सभापति रक्त मुछे लुन्जेल गरेर बाहिर निक्लिया देश हो यो।
सुरक्षा
अहिले पनि कार्यकर्ताका अगाडि गएर मुख देखाउन लाज भइरहेछ शेरबहादुरलाई। अस्ति एमालेको कार्यक्रममा गएर दुईटा शब्द बोल्नलाई लाज भएर घरमा सुतेर टेलिभिजन आएर एमालेको कार्यक्रम शेरबहादुर भन्नेले यो अवस्था पुर्याउँछ जनताले। फुर्ती ठुलो गर्नुपर्छ।
तर भिड्न तयार रहेछन् नि 24 गत तयारी गरेका थिएनन् र पो त ओलीले भने सुरक्षाकर्मीको मात्रै भर परियो हुँदो रहेछ, तयारी गरेको भए त हामी भन्ने कुरा आयो नि त।
को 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 कस्तो कुरो गरे हो? तयारी थियो, तयारी भएर हेप्नी बास्कोटाको घर जलो, तयारी भएर तत्कालीन गृहमन्त्री छोड्या भोलिपल्टै नयाँ गृहमन्त्री आइसकेका थिएन, गाडी फिर्ता गरिसकेका थिएन होइन, न्यून भिजिबिलिटीको घर जलो, तयारीमा थियो। नेकपा एमाले नियुक्ति गरिदिएको भरमा हितमान साक्यको घरभित्र आगो लागि भयो। सुनिता डङ्गोल एमालेलाई स्टनले देश बन्छ एउटै शब्दले घर ध्वस्त भयो, ध्वस्त भयो। रविलाई जेल हाल्नलाई देखाउ प्रमाण, यही एउटा सदना देखाएको एउटै नाटकले, त्यसकै कारणले मटनको होइन सेकुवा बनाइदिए, होइन मटन सेकुवा बन्यो हो। गिरिबन्धुको आफ्नै बालकोटको घर ध्वस्न खान भयो,
तिनटै गयो नि, झापाको गयो, उता तेह्रथुमको गयो।
झापाको गयो, उतापट्टि बेचेको घर शुद्ध गयो, बेचेको घर शुद्ध गयो। छोरो महेश बस्नेतको घर आएको मान्छेले टिक्न पाएन। सर्वोच्च सिंहदरबार, प्रतिनिधि सभा, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै जलाइदिए। मुद्दा हालेर संसद पुनर्स्थापना होला भनेर अदालत जलाए। विश्वासको मत लिनु पर्ला र फेरि सरकारले विश्वासको मत लिन गाह्रो होला भनेर संसद भवन जलाए।
संसद दल
अनि अर्को सिंहदरबार जलाए, किनभने सरकारको त्यहाँबाट लखेट्नका निम्ति सिंहदरबार जलाए होइन।
सिंहदरबार।
सिंहदरबारमा सचिवालय छ कसको? सरकारको। कार्यपालिकाको सचिवालय पनि जलाए, न्यायपालिका पनि जलाए र व्यवस्थापिका व्यवस्थापिका पनि जलाए, तिनटै जलाएको होइन होइन। अब यो अवस्थामा पुग्दाखेरि यद्यपि जलाउने मान्छेहरूको कुनियत थियो होला, यद्यपि त्यहाँ घुसपेट थियो होला, नभएको होइन, थियो नै। इन्ट्रेस्टेड पक्ष र घुसपेटियाहरू र यो देशलाई अप्ठ्यारोमा पार्नेहरू तिनवटा र उग्र निराशा प्राप्त व्यक्तिहरू, यी चार किसिमका मान्छेहरूबाट त्यो विध्वंस भएको छ। तर यी चार किसिमका मान्छेले एक्लै चारजना गएर पुल्ठो लाइँदैन क्या सिंहदरबारमा। पुल्ठो लाउने वातावरण बन्नका लागि सडकका त आम जनता थियो नि त। पुलिसले हतियार बिछ्याउन बाध्य हुनका निम्ति सडकमा त आम जनता थियो नि त। प्रहरी चौकी जलाउने बेला त्यो वरिपरिको गाउँले जलाएको होइन क्या, प्रहरी चौकीदेखि रिस उठे पछाडि जलाएको। जाब 10वटा रोपनी जग्गा लाखा भनेर दिँदा 20वटा भाटबटेनी जलो, 10 रोपनीले 20 भाटबटेनी, जग्गा जम्मा 10 रोपनी जल्यो लुटियो 20 भाटबटेनी, कस एउटै थियो नि त। हिल्टनको नाम सुने पछाडि गएको हो नि त, हो। भने पछाडि हिजोको दिन छानी छानी चुन तोकी तोकी गरिया छ। यिनले भन्छन् विदेशीको, म नाइ भन्दिनँ होइन, भू राजनैतिक चलखेल हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव पर्छ राजनीतिमा, हो। त्यो इन्टरनल इन्भाइरोमेन्ट भनिन्छ, आन्तरिक वातावरण, र एक्सटर्नल अथवा इन्टरनेसनल इन्भाइरोमेन्ट भनिन्छ, बाह्य वातावरण।
बाह्य बाह्य।
यो दुईटैको परिवेश हुन्छ, नहुने होइन। तर जति हुन्छ नि उनीहरूले यहाँ जति यहाँ अस्थिरता हुन्छ त्यति उनीहरूले खेल्न पाउने हो। अनि उनीहरू प्रत्यक्ष आउँदैनन्, उनीहरूसँग त त्यही निवेदनहरू आउने त अनि यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट तुरन्त पाइनेछ भनेर त्यहाँ त तिनीहरूलाई मोटिभेसन गर्न त त्यही निवेदन आउँछ। त्यो निवेदनका आधारमा यिनीहरू एक्टिभेट हुन्छन्। त्यो निवेदन बुझेर एक्टिभेट हुने मान्छे नभए विदेशीको हस्तक्षेप कसरी हुन्छ?
होइन बोधराज सर, अब हिरोको खेल पछि हुन्छ भने जस्तो जेनजी आन्दोलनमा त्यतिखेरका काठमाडौँका सिडिओलाई बयान लिइसक्यो, प्रहरीको आइजिपी, सशस्त्रको आइजिपी, गृह सचिव, अझ सेना प्रमुखलाई समेत बयान लिइसक्यो सरकारले, त्यो छानबिन समितिले भने अब ओली र लेखकको पालो होला नि त होइन? अब त लेला नि बयान।
हो, बयान लिनलाई प्रयत्न गर्नेछ, बयान लिन सक्ने छैन। बयानमा न्यून भिजिबिलिटी जान सक्ने छ। खड्गप्रसाद ओली आउँदैन,
सरकारले ल्याउन सक्दैन।
खड्ग गिरी सरकार ल्याउन सक्दैन। यो सरकारले खड्गप्रसादलाई समातेर लिएर आएर बयान लिन दिन्न भन्न नि पाउँछ उनले, बयान समातेर लिएर आयो भने पनि नबोली भन्न पनि पाइन्छ।
नबोलेपछि नदिएपछि त दोषी ठहर होला नि त फेरि, होइन?
हो,
स्वीकारेको हुँदैन र पन्सिएर।
पत्र पुगेर नआएन भने पनि र त्यहाँ उनीहरूले फायर गरेको जे छ त्यो दाबी पुग्ने भनेर फैसला गर्न पाइन्छ।
त्यसपछि के हुन्छ त अनि? जेल जान्छन् ओली।
त्यो त्यस पछाडि सिधै लिएर आएर जाग्न पनि पाइन्छ, सिधै जेल तोकेर जेललाई राख्दैन पनि पाइन्छ, हदैसम्म कारबाही गर्न पनि पाइन्छ। उनले दिन्न भन्न नि पाउने हो, यताबाट दिन्न भने बापत दोषी आरोप लगाएको आरोप प्रमाणित हुन्छ, आरोप अनुसारको सजाय भोगाउन पनि सकिन्छ। तर अहिलेको सरकारले कसरी समाउँछ, कहाँबाट समाउँछ? हिजो उसले थर्काइसक्यो, अस्ति एक लाख मान्छे लिएर सिंहदरबार म छिर्छु भनेर ठोक्नेले भनेको छ, हो क्यारे भन्ने थाहा पाए पछाडि कसले चलाउँछ? कसले चलाउँछ?
होइन, रविको
दम चाहिन्छ, दम।
ठाउँ खाली भयो नि त
त्यसरी समाउनलाई दम चाहिन्छ।
नखुमा त ठाउँ खाली भयो नि त रविको।
एकैना के बाउ छोरा झगडा पर्छ भनेर अब ठाउँ खाली भयो लिएर जाने भनेर भन्नु पाइयो र? उद्देश्य त उयो पाइन्छ, फेरि रविको ठाउँमा लिएर गएर राख्नु पाइन्छ।
तर ओलीले जितेकै दिन जुन अदालतले रविलाई छोड्न आदेश दिनु चाहिँ अशुभ सङ्केत ओलीलाई भन्छन् नि।
यस्तो हुँदैन, त्यो चाहिँ अब मान्छेले वाहियात गफ गर्छन् होइन, जे पाए त्यही बाटामा बसेर बोलिदिन्छन्। हुन त हामीलाई पनि जे पाए त्यही बोल्छन् भन्ने होला।
ओलीले जितेको हिजो हो, निर्वाचन प्रक्रियामा अप्ठ्यारो नपरेको थियो भनेदेखि वा सर्वसम्मत भएको थियो भनेदेखि ओलीको अधिवेशन 29 गते नै सिद्धिन्थ्यो होइन, सिद्धिन्थ्यो होइन। ओलीले 29 गते सिद्ध्याउँछु भनेर आएको अधिवेशन हो, एक दिन लम्बियो, अर्को दिन निर्वाचन गर्दाखेरि 2 घन्टा लाग्यो कि 2 दिन लाग्यो। निर्वाचन पछाडिको परिणाम आउँदाखेरि हिजोको दिन आइपुग्यो होइन। रवि लामिछानेको यो पेशी चढ्या कहिले? दुई पटक त एक पटक हेर्न नमिल्ने कि दुई आफन्त परेर हेर्नै नमिल्ने, दुई पटक हेर्न नमिल्नेमा परेर तेस्रो पटकको पेशीको दिन फैसला भएको होइन।
एकपल्ट आफन्त मोदी।
हिजो आदेश आएको होइन, फैसला भएको होइन, आदेश आएको। हिजो त्यो सो आदेश आएको होइन। त्यो आदेश आउनुभन्दा 3 हप्ता अगाडिदेखि यो हिजोको काण्डको लागि तयारी भइसकेको छ। त्यो सर्दै आइपुग्दाखेरि ओलीको र त्यो एकै ठाउँ परे पछाडि सरकारले मिलायो भन्ने जे पाए त्यही हुन्छ,
होइन, कस्तो क्रेज के रविको हेर्नुहोस् त, आमामा मान्छेहरू नक्कु अगाडि भिड लागेको, रवि दाई हाई हाई भनेको, बाघ आयो बाघ आयो भन्छन् त।
त्यो जम्मैको हुन्छ। त्यो कस्तो कुरा भने ए बाबा सुन्नुहोस्, अहिले यो तपाईँ के कुरा गर्नुहुन्छ भने या जम्मैको यतिको बसेर पत्रकारिता गर्नुभयो, कति ठाउँ गएर क्यामेरा खिचेर लिएर आउनुभयो, तपाईँ जहाँ जानुहुन्छ त्यहाँ त्यहीको हल्ला छ होइन। मनारा पारी ओली आए पछाडि हाई हाई होइन,
स्वाभाविक हो त।
कति छ बा बा भनेर कराएको हो, चिच्याएको देख्नु भएको छ।
We love you KP बा भन्छन्।
अनि रासोपाको रविलाई देख्ने बित्तिकै वर मौरीको रानो आयो जस्तो घुमेर हिँडेको देखाएको छ होइन। अनि राप्रपाको आन्दोलनमा राजेन्द्र ओली झर्ने बित्तिकै मान्छेहरूको गान लाग्यो, ज्ञानेन्द्र साई देख्ने बित्तिकै क्यामेरा उतैपट्टि कुदिया देखाएको छ। अनि धुन्धु जाँदाखेरि माओवादीहरूले बुरुङ बुरुङ उफ्रिया तपाईँले सुनिहाल्नुभयो, सुने होइन, भिड देख्नु भयो नि त्यहाँ। राजा जहाँ गएर ओर्लियो जुन मन्दिरमा पुग्दाखेरि पनि मान्छे थेइसक्नु छ। दुर्गा प्रसाई गएको ठाउँमा उपस्थिति कमजोर छ। अब मलाई भन्नुहोस्, कसलाई गाली गर्नुहुन्छ तपाईँले? सबै आफ्नो लागि आफ्नो ठाउँमा सब होइन,
होइन, केही बाजी मारेर आए जस्तो नि देखियो नि मास।
त्यो जम्मैको त्यही हो भने कस्तो कुरो गरे? तास खेल्ने ठाउँमा पनि माला आयो भने त पुरुकै उब्रिन्छ, उसले मात्रै पाउने हुँदाखेरि
होइन, यही हिसाबले त एकल अब दुई तिहाई ल्याउने कुरा भइसक्यो त, रासोपा समर्थकहरूको त्यस्तो नाराबाजी छ।
कसले? यस्ता कुराहरू यहाँ सुन्नुहोस्, बल्ल पाइयो, बल्ल पाइयो। म पनि रासोपामा गएर प्रवेश गरेँ भने मैले रासोपाको टर्म्स एन्ड कन्डिसनमा बसेर बोल्नु पर्यो, पर्छ त्यो। त्यसको नेचर भनेको पुरै मान्छेको सम्पूर्ण रासोपामा आबद्ध व्यक्तिहरूको नेचर अनुसार त्यो दल कतिको राम्रो र नराम्रो भन्ने हुन्छ। दलको नेचर इमान्दार बनाउन सक्नुपर्छ। त्यो दिन मैले पनि त्यसरी बोल्न पर्ने हुन्छ, हल्ला गर्न हुँदैन, हुँदैन। त्यहाँ मै प्रवेश गरेँ भने पनि अहिले पो मलाई आनन्द छ, बिन्दास छु, म कुनै पार्टीको होइन, मलाई अनुशासन कारवाही कसैका बाउको त हात छैन, मलाई पार्टी कुन चाहिँ पार्टीले पार्टीबाट निकाल्ने ल भन्नुहोस्, मलाई पार्टीबाट कारवाही गरेर निकाल्ने पार्टी देखाउनुहोस् नेपालमा, नेपालमा कुन चाहिँ पार्टी छ? अनि मलाई चित्त नबुझ्ने कुरो कुनै पनि पार्टीले गर्यो भने कसका बाउको छ मुख थुन्ने क्षमता
अब प्रधानमन्त्री रे देउबा प्रचण्ड ओलीलाई तलाउन रवि घोषणा गरिसके।
को? यस्ता गफाडी गफहरू प्रश्नै नसोध्नुहोस् के, त्यो रासोपालाई भन्न दिनुहोस् क्या, रासोपाका कार्यकर्ताहरूलाई। रवि प्रधानमन्त्री कसरी हुने, कसरी हुने, अनि अवस्था के, यी जम्मै कुराहरूले तारतम्य मिल्नु पर्दैन। रवि प्रधानमन्त्री हुन योग्य मान्छे होइन भनेर पो मैले भन्न मिल्दैन, तर प्रधानमन्त्री छानिँदा त एउटा व्यक्ति छानिने हो नि त। त्यो छानिँदाखेरिको जस्तो कसैले इमाइजन नै नगरे मान्छे अहिलेको सुशीला श्रीमान कुर्सीमा कुन चाहिँले इमाइजन गरेको थियो, यतिखेर आएर सुशीला श्रीमान पनि प्रधानमन्त्रीको रूपमा सिंहदरबारको सचिवालयमा हुन्छन् भनेर कसो कुरो हुँदैन राजनीतिमा, सबै सबै सम्भव छ। तर now days आजको वर्तमान परिप्रेक्ष्यमा चाहिँ रविलाई प्रधानमन्त्री हुने चाहिँ कसरी, के आधार,
मुद्दाको त क्लियरिफिटी भए छैन नि, क्लियरिफाई।
कहाँबाट? मुद्दै हिजोको आदेश आएको भनेको पैसा हिजो के भनेको छ, सहकारीका बचतकर्ताको बचत रकम फिर्ता हुने सुनिश्चितता भएकोले धरौटी लिई अझ बढी परेमा पनि तिर्छु भन्ने करार गराई छोडिदिनु।
माग बिगो दाबी गरिएको छ, त्यही अनुसार रविले बुझाउने।
त्यो बुझाएको पैसा अझ त्यसले पुगेन भने पनि थप पनि तिर्छु भन्ने शर्तसहित शर्तनामासहित छोडिदिनु। यो अस्ति पोखरामा भइसकेको छ रविलाई बाहिर निकाल्नुभन्दा अगाडि पोखरामा 31 करोडको ऊ र बाँकीको चेक राखेर 4 महिनाभित्र नभए चेक अनुसार फेरि पक्राउ गर्ने भनेर पोखराबाट छोडिसकेको छ त। सुरुवात गरिसकेका हो, ट्रायल हेरिसकेका हो त्यहाँ।
होइन, कति पैसा पनि कति हो, 2 करोड 68 लाख त हिजो मात्रै 5वटा अदालतमा त धेरै करोड गयो त,
त्यो छोड्दैन, त्यस्तो कुरा गर्नु पर्दैन। यो चाहिँ हावा तपाईँले त्यो तिनै केटाकेटीहरूलाई रासोपासँग एमालेका कार्यकर्तासँग गफ गर्नुहोस्।
होइन धेरै करोड गयो नि त त्यहाँ।
6 करोड रुपियाँ छ होइन, 3 करोड चान्चुन थियो, 2 करोड चान्चुन गरेर 6 करोड गयो होइन, 6 करोड चान्चुन भयो भनौँ न, एभरेजमा 6 करोडको दायाँ बायाँ छ।
अनि 2 करोड 68 लाख यो पालि।
अब यो चाहिँ प्रश्न उठाउनुहोस्, यो 6 करोड कहाँबाट आयो? यो प्रश्न उठाउन पायो, जानकारी नआउन्जेलसम्म उठाउन पाइन्छ। अब सुनेसम्ममा भानिजले राखेका छन् भनिछन्, उनीले दिएको बैङ्क ग्यारेन्टी हो, बैङ्क ग्यारेन्टी हो। अब त्यो बैङ्क ग्यारेन्टी बरु प्रश्न यो उठाउन पाइन्छ, त्यो बैङ्क ग्यारेन्टी बनाउने सम्पत्ति कसको? एक। दोस्रो, उनलाई बैङ्क ग्यारेन्टी दिने मान्छे को, उसको सामाजिक इज्जत के, भ्रष्टाचारमा मुछिएको वा नजिकको नाता हुँदाखेरि गृहमन्त्री हुँदाखेरि त्यहाँभन्दा अगाडिको सम्पत्तिको स्रोत नखुलेको सम्पत्ति सहितको सम्पत्ति उसको नाममा आएको, रवि गृहमन्त्री हुँदाखेरि उसको नाममा जसले अहिले बैङ्क ग्यारेन्टी दियो उसको नाममा सम्पत्ति आएको रहेछ भने त्यो पैसा पनि रविले 2 महिनामै कमाएको रहेछ है, यत्रो पैसा भन्न पाइयो। हो, यसमाथि चाहिँ छानबिनका कुराहरू प्रश्न उठाउँ न हामी, त्यो पाइन्छ क्या। जस्तो जहाँसम्म हामीलाई थाहा छ, भानिजले दिएको, भानिजको घर राखेर बैङ्क ग्यारेन्टी दिया, बैङ्क ग्यारेन्टी दिँदाखेरि बैङ्कले ग्यारेन्टी दिँदाखेरि बैङ्क ग्यारेन्टी बस्दिएको हो रविको पक्षमा, तर यो बैङ्क ग्यारेन्टीलाई इस्यु गर्नलाई बैङ्कले जनताको निक्षेप जोगियोस् भनेर कोल्याटरल ल्याएको छ, सेक्युरिटी लिएर नै दिएछ। त्यसकारण सेक्युरिटी लिएर दिएको हुनाले बरु सेक्युरिटीमाथि प्रश्न उठाउन पाइयो, बैङ्क ग्यारेन्टीमा उठाउन पाइएन। र एउटा शुभ सङ्केत पनि हो है फेरि तपाईँको, यो चाहिँ यो देशमा अपरिहार्य थियो। रवि निस्कनुमा रवि आएर बाहिर राम्रो गर्ला नराम्रो गर्ला के छ त्यो चासो छैन, तर यो सही डिसिजन आएको छ है, यो राज्यको अहिलेको आवश्यकता हो है। किनभने पहिला सुनवाई त्यस पछाडि थुनवाई हुनुपर्छ। अहिलेसम्म यो देशमा कतिवटा सरकारमा गए त्यही पाराले चलेर 70% मुद्दामा मान्छेले सफाइ पाएर निस्किएको छ। अभियोजनमा 70% अभियोजनबाट मान्छे छुटकारा पाएर निकालेको छ। त्यसमध्ये 20%को चलखेल होला, ठुला मान्छेहरूको केसमा चलखेल होला। 50% मान्छेहरूको निर्दोष हुँदा हुँदै पनि जेल जानु परेको छ, परेको छ कि छैन?
छ नि।
हो। अनि भोलि त निर्दोष रहेछस् भनेर अदालतले छोड्ने, छोड्नुभन्दा अगाडि जेल बसेको चाहिँ कसले बिहोर्ने?
अझ रविको त यत्रो कार्यकर्तादेखि इस्टनदेखि दुनियाँले गरे, एउटा पूर्व गृहमन्त्री भए, सर्वसाधारणको त सुनवाई नै हुँदो रहेछ नि।
त्यो मान्छे खोइ त सुनवाई नै हुँदैन नि। अनि तपाईँको अहिले यस्तोसम्म भइसक्यो, पूर्वपक्षमा बस्दा बस्दै 3 वर्ष बित्यो, लास्टमा फैसला आउँदाखेरि होइन 3 महिना कैद र 1000 जरिवाना भनेर आउँछ, 10,000 जरिवाना। कैद सकिसक्यो, 3 वर्ष भइसक्यो, बाँकीको के? राज्यले त्यसको क्षतिपूर्ति दिएछ? त्यसबाट राज्यमा समग्र उसको परिवारमाथि परेको र उसको जीवनमाथि परेको असर कसले बिहोर्छ? त्यो त सरासर गलत हो नि त। अपराधीलाई अपराध सजाय भयो भनेर हामीले दयामाया गर्नुपर्ने जरुरी छैन, छैन नि। तर निरअपराध व्यक्ति अनायास जेलमा बसेर जेलबाट निस्किनु पर्यो भने के हेर्ने? त्यो निस्किँदाखेरिलाई के भन्नु? तपाईँ भन्नुहोस्, किनेर गरौँ जेसुकै गरोस् होइन। कृष्णबहादुर हङकङवाला अदालतबाट सफाइ पाएको हो, टाइमरी खतिवडा अदालतबाट सफाइ पाएको हो, पहुँच भएका नभएका दुइटै भन्छु म, पाएको हो।
हो।
इच्छाराज बिगो तिर्ने हो, भित्र बसिया मान्छे
तिर्दिन भनेर गयो नि, पैसो पचाउने जेल जाने।
अझै गएर सुत्यो होइन त, उसले पैसा छैन मसँग, पैसा पचाउने जेल बस्दिने, 10 वर्ष बाहिर बसेर अब काम गर्नु पाइने होइन, काम गरेर कमाइँदैन। यद्यपि अहिले पनि सुधीर बस्नेत र इच्छाराज जस्ता व्यक्तिहरूलाई राज्यले उनीहरूको सम्पत्तिलाई निगरानीमा राखेर त्यो सम्पत्तिहरूलाई पूर्ण रूपले उसका सिभिल होम्सका सम्पत्तिहरू बेच्न र सुधीर बस्नेतको त्यो सम्पत्तिलाई बैङ्कले डिस्टर्ब गरेको सम्पत्तिहरूको ब्याज बढाउँदै लाने, बैङ्कले रोका राखेर बेच्न नदिने, अनि लिएर गएर उसले सामान दिएन भनेर जेलमा लिएर गएर हाल्दिने। सुधीर बस्नेतसँग र इच्छाराजसँग यतिसम्म मानिलिउँ अहिलेको केदार अथवा जीबी राई नै यिनीहरूलाई यहाँ आएर सकेसम्मको पैसा तिर बाँकीको मात्र सजाय भोगे पुग्छ भनेर भन्ने हो भनेदेखि नि अहिले सहकारीको 70% समस्या हल हुन्थ्यो। अब अहिले सबैले समातेर लिएर गएर थुन्थ्यो नि, 10,000 बाँकी भए पनि जेल जान पर्ने, 10 अरब भए पनि जेल जान पर्ने, जेल जम्मा 5 वर्ष भए पुग्ने। अनि किन त्यो पैसा तिर्ने फिर्ता गर्ने चाहिँ किन?
सुती सुती करोडौँ आउने भयो, महिनाको करोडौँ आउने भयो नि।
सिबी राईले किन फिर्ता गर्ने? सिबी लामाले किन फिर्ता गर्ने? 7 अरब 5 वर्षमा 7 अरब रुपियाँ पैसा चोखो आफ्नो भयो,
ओहो,
चोखो आफ्नो, त्यस पछाडि तिर्नु पर्दैन
सुतेर सुतेर त अरबौँ आयो नि वर्षको त।
होइन। अनि त्यहाँ गएर सुत्दाखेरि ओढ्ने ओछ्याउने किन्न पाइन्छ आफैले,
पैसा भएपछि जेलमा राजा बनिन्छ अरे नि बोधराज सर।
हो। एउटै कुरो हो, घुम्न यताउति हिँड्न पाइएन, टेलिभिजन आउँछ, समाचार सुनिन्छ, गफ गर्नलाई साथी छन्, सुत्नलाई ओछिन्छ, घाम ताप्नलाई चौर छ, अर्काले पकाइदिए खान पाइन्छ,
त्यो पनि भने जस्तो खाना पाइन्छ अरे नि पैसा तिरेपछि।
पैसा तिरेर किन्ने हो भनेदेखि जे भनौँ त्यही किनेर खान पाइन्छ। अब त्यो भइसके पछाडि मजाले फुर्सदमा पढेर 5-7 वर्ष विभिन्न किताबहरू लिएर आएर पूर्ण रूपले ज्ञान भरेर बाहिर निस्के भएन। अनि बाहिर निक्लिँदाखेरि बुद्धि पनि छ, पैसा पनि छ,
दुइटै मिल्यो।
के फरक पर्छ?
जस्तो बोधराज सर यही बिचमा राजा
मार्ने, कुरुता दिने, खड्ग प्रसादको जस्तो गोलघरभित्र नेरगडी राखेर लाउने, त्यस्तो सुताउने भए पो मान्छेलाई पीडा,
कित्नी जाने गरी होइन।
ज्यान मारेर हिँड्या होइन होइन। अब बाहिर निक्ले पछाडि फस्यो त फस्यो भने यो ठग भन्ला कसैले,
पैसा भएपछि त त्यो ठग पनि मेटिहाल्छ नि, पैसा
ए हजुर ठगजी भनेर कसैले पनि भन्दैन। ल मानिलिउँ मैले अरबौँ रुपियाँ पैसा राज्यको ठगेँ, म चुप लाएर मैले त्यसलाई साइडमा राखेँ, मेरो नाममा केही पनि भएन, राज्यले लान नि पाएन, मलाई जेल लिएर गएर हालिदियो, म जेलबाट निक्लेँ। भोलिपल्ट पछि म तपाईँ हामीले चिनेका ठाउँमा किन भयो नि, त्यहाँको चिन्या जतिले मात्रै तँ यस्तो भन्ने होइन भने, चिन्या मान्छेभन्दा बाहेकको मान्छेसँग गएर बसेर जहाँ नै चाहिएन उहाँ नै रहेन भो पाइन्छ। सिलगढीमा गएर, देहरादुनमा गएर, भारतमा गएर नेपाली भाषा बोल्ने ठाउँमै, नभए हिन्दी भाषा आउँछ भने दिल्लीमै गएर, हरियाणामा गएर, द्वारकामा गएर, द्वारका त डुब्यो के अरे होइन, त्यो के अरे हाम्रो वृन्दावनमा गएर जहाँ गएर बसे पनि बस्न पाइयो। पैसा छ र भिसा दियो भनेदेखि विदेशमा गएर बस्न पाइयो, किनियो सम्पत्ति, सर नेपाल आइयो, होटल बुक गरियो, होटलमा गइयो, टन्न खाइयो, आनन्दले म बसियो, निदाइयो। भोलिपल्ट हिँड्ने बेला त्यहाँ भएका कर्मचारीलाई 2-2 हजार 5-5 हजार टिप्स फालियो, पैसा भए पछाडि फालिदिनु सकिन्छ नि। अर्को पटक टेलिफोन गर्ने बित्तिकै हामी चारजना चारवटा रुम राखिदियो है बाबु हामीलाई भनौँ भने होइन, त्यहाँ बुक भइसकेको रहेछ भने पनि क्यान्सलेसन गराएर क्षतिपूर्तिसहित अर्को ठाउँमा सिफ्ट गरिदिन्छौँ। हामीहरूकोमा यहाँ विशेष किसिमको प्रब्लम भयो बेडरुममा होइन, सर्पले अथवा अर्को केही जनावरले आएर फोहोर गरिदिएको कारणले गर्दा, प्राविधिक कारणले गर्दाखेरि त्यो रुमलाई चाहिँ हामीले आजलाई चलाउन नसक्ने भइयो, तपाईँहरूलाई सेवामा दिन नसकिने भयो, किनभने भोलि हाम्रो रिपुटेसन अप्ठ्यारो पर्छ। हजुरलाई हामी अर्को ठाउँमा सिफ्ट गरेर व्यवस्थापन गरेका छौँ। होइन, यदि तपाईँलाई त्यो ठाउँ हामीले सिफ्ट गरेका ठाउँ चित्त बुझेन भने हजुरले क्षतिपूर्तिसहित हामीसँग पैसा लिएर जानुहोस् भनिदिनु पाइयो। कमाइ बढी आउने भएपछि उसले नै भन्न पाउँछ।
प्लेन डिले भयो भने पछाडि उडाएर उड्ने बेला प्लेनबाट मान्छे ओह्रालो लिएर आएर त्यो सिनेमालका हला के लदा लिएर गएर जम्मैलाई छोडिदिएर भोलिपल्ट फेरि उठाएर लिएर हिँडे, थाहा छैन र हामीलाई, थाहा चाहिँ छैन। प्लेनमा त त्यो गर्न पाइन्छ भने त्यहाँ गरेर त्यो गरिसके पछाडि त्यो फटा भनेर बस्छ उसले, उल्टो रेस्पेक्टको निम्ति कोठा खाली गरिदिन्छ। पैसो भए पछाडि होइन त्यो त्यसलाई त्यो सबैलाई सर्वस्वीकार्य चिज आफूसँग भए पछाडि जोसँग सिल छ नि उसँग स्वभाव पनि छ।
नेकपा एमालेको लागि चाहिँ केपी शर्मा ओली भगवान भयो होइन, भगवानको कुरा पनि काटिँदैन, भोट पनि काटिँदैन।
सबैको त्यस्तै हो, नेकपाको लागि मात्रै होइन। शक्तिमा जो छ त्यसले शक्तिको स्वभाव होइन आफ्ना निम्ति सदुपयोग र अन्य साथीहरूका लागि निम्ति दुरुपयोग, केस एउटै, आफूले शक्तिको आफ्नै निम्ति सदुपयोग र आफू बाहिरका मान्छेका लागि दुरुपयोग सबैले गरेका छन्। सबैले त्यही गर्दाखेरि हुने त्यही नै हो। तपाईँको माओवादीमा धुन्धुले त्यत्रो पार्टी टुक्रिँदै टुक्रिँदै जम्मै सिद्धिँदाखेरि पनि सँगसँगै लिएर अब त्यो गोठै सार्दै हिँडेको छ त, सन्तानसहित कोठा भाडा के भाडा घर सर्दै हिँडे गरेर सरेको छ, त्यो तपाईँले देखिहाल्नुभएछ होइन। अनि त्यसपछि काङ्ग्रेसमा एकचोटि माथि पुगिसके पछाडि अवधि फुल अवधिसम्म बाहिर निक्लिया देखिँदैन भनेदेखि अब ओलीको त यो तपाईँको आजको कुरो होइन नि त,
होइन, इतर पक्षलाई सोत्तर पारे नि त, ईश्वर पोखरेलहरूले धुलो चाटे।
होइन कसैले पनि स्वतन्त्र पारे इतर पक्ष हुनु पर्यो नि, इतर के को इतर पक्ष नि, सबै एमाले होइन। एमालेमा ओलीको लागि त्यो तयारी गर्दाखेरि अस्ति ओलीलाई बनाउने भनेर 70 वर्ष म्याद हटाएको होइन, अस्ति ओलीलाई नै अप्ठ्यारो पर्छ भनेर विधान अधिवेशनमा त्यो 2 पटकलाई 3 पटक बनाएको होइन, ओलीकै निम्ति गरिदिए होइन। आज अस्ति भदौमा नेकपा एमाले सहमति गरेर आएको होइन कहाँ गोदावरीमा। अनि गोदावरीमा ओलीलाई नै अध्यक्ष बनाउन निम्ति होइन त्यो 70 वर्ष र 2 कार्यकाल हटाउने अनि कार्य समितिको सदस्यहरू घटाउने भन्दाखेरि हस् भनेर ताली पड्काइदिए होइन। अहिले हिजो बिहान त्यो चुनाव हुनुभन्दा अघिल्ला दिन ओलीलाई सकस पर्ने भयो, मान्छे भाँडिएर ईश्वर को खेमामा जालान् भन्ने डरहरूले पदाधिकारीको सङ्ख्या र केन्द्रीय सदस्य फेरि 301 बनाइए होइन। त्यो बनाउँदा नि ताली बजाएको होइन त्यही समूहले। अनि त्यो समूह नै ती छ र त्यसैले भोट हाल्छ र त्यसले ओलीलाई जिता, कौन सा अचम्मको कुरो भयो भने
होइन, त्यत्रो चर्चा परिचर्चा थियो नि, विद्यादेवी भण्डारी जबजको सिद्धान्त, मदनवाद, अब यहाँ लागु हुन्छ ईश्वर पोखरेलले सर्लकै ओली खेच्छन् भन्थे, हटाउँछन् भन्थे।
ए त्यस्तो केही नै हुँदैन, त्यो छोडिदिनुहोस्। यहाँ सुन्नुहोस्, मेरा तिनैवटा छोराछोरीले मलाई बा भन्ने हो, ओलीलाई बा भन्ने तिनै सन्तानले हो र होइन मेरा हजुरबाउको सन्तान सबैले त राख्ने, मेरै हजुरबाउको सन्तानले भएदेखि जम्मैले त राख्ने थर त्यही हो। यो कुनै ठुलो कुरो अचम्म आमा आफा केही पनि होइन। यो त गफ गर्नलाई हुन्छ। तपाईँलाई क्वेसन सोध्नुभयो, मलाई एन्सर दिनलाई भयो, मलाई त्यो चित्त बुझेन एमाले होइन धाँधली गरौँ विद्रोह गरौँ जम्मै भन्नु पनि मिल्छ होइन। हो, शक्तिको दुरुपयोग गरे हो। जिल्लाबाट प्रतिनिधि ल्याउँदाखेरि नि आफ्ना मान्छेहरू आफूलाई भोट हाल्ने मान्छेहरूलाई प्रायोरिटी दिएर तानिया हो होइन, त्यसरी लिएर आएर निर्वाचन गरिया हो। त्यही भएर त भनिन्छ नि दल भनेको अब दलीय व्यवस्था देशमा हुनु अ काइन्ड अफ डेमोक्रेसी, किनभने चुज गर्ने अवसर छ कुन दलमा लाग्ने भनेर। तर दलभित्र यो बहुदलीय प्रजातन्त्र हो नि त हाम्रो देशको, जनताको प्रजातन्त्र होइन नि त। मान्छेले कुरो बुझेकै छैन अहिलेसम्म जम्मै। यो त व्यवस्था हो, यो व्यवस्था त प्रजातान्त्रिक व्यवस्था हो, प्रजातन्त्रको विकल्पै हुँदैन भन्छन्। यो प्रजातान्त्रिक व्यवस्थै होइन हामीसँग भएको विद्यमान व्यवस्था। वैधानिक सामन्तवाद भन्छौँ हामी यसलाई, वैधानिक सामन्तवाद हो यो होइन। हामीले जमानादेखि भन्दै मेरो त शुद्ध शब्द नि अहिलेको संविधानलाई पनि वैधानिक सामन्तवादको दस्तावेज भन्छु मैले, र अहिलेको व्यवस्था वैधानिक सामन्तवाद हो, त्यो त्यति मात्रै हो। यहाँ डेमोक्रेसी छैन, प्रजातन्त्र छैन। एक किसिमको प्रजातन्त्र छ, दल फेर्न पाइन्छ, चित्त बुझिया दल खोल्न पाइन्छ, खोल्या दलबाट हिँड्न पाइन्छ, अनि भात खान नपाए पनि मुख छाड्न पाइन्छ होइन। विभिन्न किसिमका तर्कहरूमध्येका केही तर्कहरू यो व्यवस्थामा पाइन्छ। यसका विशेषता भनेको भात खान पाइँदैन, मुख छाड्न पाइन्छ। हेर्नुहोस्, त्यही दलमा बस्नुपर्छ भन्ने छैन, अर्को दलमा जान पाइन्छ, दल फोरेर लान पाइन्छ, दल खोलेर आउन पाइन्छ होइन। यी सबै कुराहरू जम्मै कुराहरू छुट छ, सबै छ छुट।
होइन, जस्तो अब
तर सुन्नुहोस्, यहाँ स्वतन्त्रता भन्ने कुरा छैन, इन्डिभिजुअलीमा प्रजातन्त्र छैन। इन्डिभिजुअलीमा तपाईँको डेमोक्रेसी नर्म्सहरू प्रयोग गर्न पाउँदैन व्यक्तिले। त्यसकारण अबको एडभान्स डेमोक्रेसी भनेको इन्डिभिजुअल फ्रिडम अर्थात् व्यक्तिगत स्वतन्त्रतालाई प्रायोरिटीमा दिएर जानुपर्छ। अहिलेको दलगत स्वतन्त्रता हो, यो व्यक्तिगत स्वतन्त्रता छैन यहाँ। किनभने तपाईँ दलको सदस्य हुनु भनेदेखि तपाईँले दलको अनुशासनभित्र बस्नुपर्छ। तपाईँलाई दलमा राखेका विमतिहरू तपाईँले राख्न पाउनुहुन्न। तपाईँका विमतिहरू र अल्पमतका स्वरहरूलाई तपाईँलाई त्यो बहुमतले दबाउँछ। अनि बहुमतले आर्जित शक्तिलाई शक्तिको आफ्ना निम्ति सदुपयोग र अर्काको निम्ति दुरुपयोग गर्छ। आफूलाई अप्ठ्यारो पर्दाखेरिलाई त्यो शक्तिको दुरुपयोग गरिन्छ र आफूलाई अप्ठ्यारो पर्दाखेरि त्यो शक्तिलाई शक्तिको आफ्नो स्वार्थका निम्ति सदुपयोग।
अनि जस्तो अहिले राजा रानी सुटुक्क इन्डिया गए भन्ने कुरा छ, यसले नेपालको राजनीतिमा केही चेन्जेस ल्याउँछ
गफ छाडिदिनुहोस् त्यता,
कि तीर्थव्रतमा मात्रै हो?
त्यो बोल्दै नबोलौँ। यो मलाई यो राजावादीको र राजाको कुराहरू राजा आए पछाडि पहिला म स्वीकारौँला, नत्र मलाई त्यो क्वेसनै नसोध्नुहोस् होइन। कसैले भटास खाएर अपान वायु छोड्यो भने पनि त्यसको बारेमा ट्रोल बनाएर समाचार बनाएर बस्नु जरुरी छैन।
होइन, यही परिस्थितिमा अब देश चाहिँ कसरी बन्छ त?
छोडिदिनुहोस्, नचले छोडिदिनुहोस्, जस्तो चल्छ त्यस्तै कुदेर जानुहोस् दिनुहोस्।
हामी अन्तिममा छौँ।
मलाई म टेक it easy, सबैभन्दा आनन्दले बस्नुहोस्। अब राजाले तराईतिर झर्दाखेरि पनि कुरो काटेको छ होइन, उनी धार्मिक भ्रमणमा निस्कियो भने पनि अब फर्केर राजा आउने भयो भनेको छ। अर्को भारत गए, ऊ षड्यन्त्रका लागि गए, दुर्गा प्रसाई गए, राजा ऊ गए, अब आउँदै एक हप्ताभित्र हेर्दै जानु होला भनेको छ। अब हामी नहेर्दै जाँदैनौँ, आओ न आएको चाहिँ हेर्छौँ क्या,
राजा फिर्केको चाहिँ
फर्केको चाहिँ दृश्य हेर्नलाई हामी कुरेर बसेका छौँ। तर आउँछन् रे, उ गर्छन् रे, निम्तो चाहिँदैन बाबा हो, हामीलाई गफ गरिराख्नु पर्दैन। मलाई यो सवालमा मलाई सोध्दै नसोध्नु। मलाई राजनैतिक सवालमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको प्रश्नमा म उठाएरै बस्छु, किनभने म सामाजिक रूपमा राज्य विरुद्धका, राज्यमा भएका व्यथितिका विरुद्ध बोल्ने मान्छे भएँ, त्यो गरेँ होइन। म राजाको बारेमा राजाको अपरिहार्यताका कारणहरू पनि थाहा छ, राज संस्था जोगाउनुपर्छ भन्ने कुरामा पनि थाहा छ, अनि राजाले मान्दैनन् भनेदेखि नभए पनि देश चल्छ भन्ने कुरामा पनि विश्वास छ मलाई। राजाले टेरेनन् त तपाईँहरू हामी चुप लाएर बस्ने देश सञ्चालनमा? ल राजा म खान्न भनिदियो अरे उनको परिवारले, मलाई चाहिएन, म व्यापार गरिछु, मलाई यही ठिक छ भने अब तपाईँहरू हामी के गर्ने त, के गर्ने ल भन्नुहोस्, देश चलाउनु पर्दैन। त्यसकारण राज्य सञ्चालनका कुनै पनि तरिका, मार्शल ललाई अलिकति कडा शासन भनिन्छ, अन्तर्राष्ट्रिय उसमा पनि विश्वास गरिँदैन। त्यस कारणले गर्दाखेरि मार्शल लमा हामीले अहिले पनि चुप लाएर हामी कहाँ पनि अघोषित मार्शल ल नै हो अहिलेको होइन, सेनाले नै यो व्यवस्था मिलाइदिएको हो होइन मार्शल लमा। नत्र मोनार्की भन्नुहोस्, डिक्टेटरसिप भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, डेमोक्रेटिक सिस्टम भन्नुहोस्, मेरिटोक्रेसी भन्नुहोस्, शासन पद्धतिका अटोक्रेसी भन्नुहोस् होइन, एकतन्त्रीय व्यवस्था, एकदलीय प्रजातन्त्र, अनि एक किसिमको सिस्टममा मात्रै प्रजातन्त्र, कम्युनिस्टभित्र मात्रै पनि दलीय प्रजातन्त्र हुन्छ नि, को अभ्यास सुरु गरेको छ नि त विभिन्न, तर सिद्धान्त कम्युनिस्टै हुनुपर्ने। डेमोक्रेट सिस्टमकोले दायित्व नपाउने कम्युनिस्टहरूभित्र कम्युनिस्टभित्रै प्रतिस्पर्धा गराउन भनेर त्यो पनि खोलेर व्यवस्था बनाउन सकिन्छ होइन। मूल उद्देश्य कम्युनिजम हुनुपर्ने, मूल उद्देश्य कम्युनिजमको राखेर मात्रै दल खोल्न पाइने भनेर कम्युनिजमभित्र पनि दल निकाल्न सकिन्छ। अहिलेका नेपालका पनि जम्मै समाजवादी, प्रजातान्त्रिक समाजवाद काङ्ग्रेसको होइन, अनि अहिलेको अरूको समाजवादी होइन, प्रजातान्त्रिक समाजवाद, जनवादी समाजवाद
समाजवाद।
होइन, यो त्यो छ। अब अटोक्रेसी मोनार्कीहरू तपाईँ हामीले धेरैवटा देशमा देखिया छ होइन। ती देशहरूको पनि जसले जनताको निम्ति हितकारी काम गर्यो र जनतालाई वितृष्णाबाट जोगायो, जनतालाई सम्बोधन गर्यो, त्यो चलेको छ। जसको छैन, जसले जनतालाई क्रूरता गर्यो, चुसो लुटो, तिनीहरूलाई होइन लखेट्छन् जनताले। तपाईँ हामीलाई थाहा छँदैछ, डेमोक्रेट सिस्टमबाट शेख हसिना लखेटिएकी छन्, डेमोक्रेट सिस्टमबाट खड्गप्रसाद गिरीलाई लाते भकुन्डो खायो होइन। प्रजातान्त्रिक व्यवस्थाकै रूपमा लिएर गएर परिवारभित्र मात्रै मन्त्री र पहुँच, राज्य सत्तामा पहुँच एउटा परिवारको भएको हुनाले त्यो गयो होइन। यो फ्यामिलीवादै थियो हाम्रो राणा शासन होइन। अब राजा सहितमा मोनार्की नै हो चलेको। अब राजा भएका देशमा विकास भएछ, विकास भएको छैन भनेर सोध्छ कसैले। राजाले जनताको निम्ति विकास गरेको थियो र उनीहरू ती राजा रोग जोग्या हुन् होइन, त्यो भएर जोग्या हुन् नि हो, अरू त होइन।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।